हेलो, हामी चाहिँ जाँदैछौँ जगडोलमा। आज एकदमै रमाइलो फेभरेट मौसम भइरहेछ मेरो। So let's go. हामी चाहिँ खासमा आज एकदमै मौसम मेरो फेभरेट खालको मौसम भइरहेछ, ढुम्म परेर पानी पर्ला जस्तो। अनि यहाँ ह्यान्डस्ट्यान्डहरू हानेर चट्ट भिडियो बनाउन हाल्न सोचिरहेको थिएँ, फेरि बिचमा आउँदा आउँदै घाम लागिहाल्यो। त्यही पनि ठिकै छ, केही छैन भइरह है, यतिकै पनि ठिकै छ। मलाई चाहिँ यस्तो मौसमहरूमा मजाले भिडियो बनाउन मन लाग्छ क्या। जमिन सारा लाएर आजको मौसम चाहिँ चट्ट रमाइलो छ। त्यो चाहिँ सिङ्गल ट्री देख्न सक्नुहुन्छ। हामी चाहिँ डाँडामा गएर कफी खान्छौँ मजाले है त। तपाईँहरू पनि आउनु होला, भित्र बसिरहनुभन्दा बाहिर अलिकति भए पनि फ्रेस हुन्छ। माथि जङ्गलहरूतिर है। ल हावा चलिरह हो, यतै भिडियो बनाउने भनेर सोचेको मैले अघि, तर घाम लागिहाल्यो है। त्यो पनि केही छैन। यता हेर्नु कस्तो दामी हल्लिरह त्यो रुख, हेर्नु माथि देखाउनु त। ओहो सरर यस्तो रमाइलो भइरह कि आज मौसमले साथ त दिइ त राखेन, अलिकति घाम लागिहाल्यो। घरबाट निस्किँदाखेरि चाहिँ ढुम्म भएको थियो।
बाटो बाटो ह्यान्डस्ट्यान्ड।
यता यता ठिक छ।
कपालले नै उल्टो छुइँदो रहेछ।
आँखै रातो भयो, अनुहारै रातो रातो भयो। हामी चाहिँ अलमोस्ट हाम्रो डेस्टिनेसन प्लेसमा पुग्न लागिसक्यौँ। अनि अरू त भन्न केही छैन। वा भ्यू हेर्नु न, भ्यू नजारा हेर्नु न, कस्तो बवाल देखिरहेछ है, एकदम बेस्ट। अझ यो हुरी बतास चल्यो भए बवाल हुन्थ्यो कि यतातिर। कस्तो रमाइलो भइरह कि। ल गाइज, हामी रिफ्रेस हुन लागेको, हिँड्दा हिँड्दा गलेर हैरान भइसक्यो अहिले नै। उफ, बल्ल बल्ल अलिकति माथि आयौँ है, हिँड्ने बानी हटेछ। रिफ्रेस हुन आएको त पुरै गलेर यो प्याडलेट्सहरू हेर्नु नि, प्याडलेट्सहरू बोकेर यताउता गलेर झन्। वा बल्ल फाइनली अलिकति हाइटमा आइपुगेन, कस्तो दामी देखेको है। ल मेरो फेभरेट मौसम भइरह है। ल अँध्यारो न अँध्यारो भयो गाइस, कस्तो दामी देखेको छ हेर्नु त। हो यहाँ बस्नुपर्छ जस्तो छ क्या मन्दिर स्पट, कस्तो राम्रो स्पट छ है यहाँ, हेर्नु न यहाँ। वा वाह, हेलो हेलो, एकैछिन रेस्ट हानौँ न, यहाँ बसौँ। यहाँ ह्यान्डस्ट्यान्ड हान्दा दामी आउँछ है। ल ह्यान्डस्ट्यान्डको भिडियो बनाउनुपर्छ यहाँ। कपन गुम्बा त्यहाँ हुनु त यो जहिले आवाज गर्ने बाटो, जहिले रनिङ हान्ने बाटो हो कि मेरो पहिलातिरकोदेखि नै, जहिले म यतै आउँथेँ रनिङहरू पहिला, अब जस क्यालिस्थेनिक स्टार्ट गर्नुभन्दा अगाडि होइन, यो क्यालिस्थेनिक स्टार्ट गर्नुभन्दा अगाडि जहिले यतै आउँथेँ, तर पनि जति आए पनि पुग्दैन क्या। सो रिफ्रेसिङ क्या, यतापट्टि कस्तो रमाइलो लाग्छ कि मलाई। यता डाँडामा पनि छ, अलि माथि पनि छ। हेर्नु न, हाँस्यो हेर्नु, हाँस्यो हाँस्यो नाटके। अस्ति चाहिँ हामी त्यहाँ माथि गएको थियौँ, आज चाहिँ कस्तो दामी देखिन्छ कि मैले तपाईँको ब्याकग्राउन्ड हेर्नु त, वा। ल एकछिन यहाँ हामी थकाइ मार्नु पर्ने आएर। उहु, सो रिफ्रेसिङ गाइस, यस्तो मजाको हावा आइरहेछ, यति आनन्द आइरह हेर्नु त। कहिलेकाहीँ चाहिँ ट्रेनिङबाट बाहिर यस्तो आउन पनि मन लाग्छ कि, जहिले ट्रेनिङ गर्दा गर्दा अलिक कस्तो दिमाग ह्याङ भइसकेको हुन्छ। समटाइम्स जस्ट प्यालेट्स बोक्ने अनि त्यसपछि कुद्ने यसरी। अहिले अझै यो पानी परेर रोडहरू कस्तो दामी देखिन्छ क्या। अब झन् समर आयो है, पानीहरू आएपछि त यस्तो ग्रिनी हुन्छ कि सबै चिज। पहिला पहिला रनिङ आउँदाखेरि साह्रो रमाइलो हुन्थ्यो यता बिहान बिहान, रनिङ आउन पनि छोड्यो अहिले त। त्यो त पानी टप टप चुहिरहेको रहेछ, त्यो पानी टप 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 चुहिरहेको छ है। मलाई त यति आनन्द आइरह कि, हुन त यो काहीँ पनि होइन, नजिकै हो होइन, त्यही पनि अलिकति भए पनि मुड चाहिँ अन भइरहन्छ कि यस्तो ठाउँमा चाहिँ। गाइज, मन्दिरले चाहिँ उसको भिडियो यो भ्लगमा नहाल्ने भने त्यही भएर मैले खिचिदिएन है उसको चाहिँ। झन् हेर्नु न, झन् उग्र छ कि, उग्र उग्र छ है झन् चाहिँ, बाफ्रे। म त कहिले बनाउने होला त्यत्रो। ल रमाइलो भइरह, सरर हावा आइरह।
अब चाहिँ ल last है।
ओ my God, मन्दिर ह्यान्डस्ट्यान्ड हान्दैछ, यसको चिन्ने भाइहरू पनि आइरह है यहाँ चाहिँ। सो एकदम रमाइलो भइरह। सरर अब माथि गएर तातो कफी खाने हो चिसो मौसममा बिच रोडमा। Okay guys, just look at the view.
बाटोमा यस्तो गर्न मिल्छ?
हामीले एउटा पर्फेक्ट स्पट पाएको छौँ है, तर यो चाहिँ रोडबाट अलिकति यता माथि छ, सो अलिकति हल्का एक्सट्रिमै छ, उकालो हो। हेर्नु न भ्यू चाहिँ यस्तो दामी देखिन्छ यहाँबाट। हामी चाहिँ यता माथि बस्छौँ ल, हेर्नु त वा है, एकदम बबाल छ हेर्नु न। अब हामी चाहिँ यहाँबाट चढेर जान्छौँ। आया मन्दिर बिस्तारै आऊ यार, यहाँ त लड्छ यार, यहाँ त खुट्टा टेक्ने ठाउँ पनि छैन यार। छिटो छिटो आऊ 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 आऊ, कस्तो दामी देखेको हेर्नु न, my God. अब हामी यति बस्छौँ।
यता लड्छ है थोरै माथि यो साइडमा यो साइडमा
लड्दैन लड्दैन, यो खासमा पहिरो गएको हो, अनि हामी पहिरो गएकोबाट चढ्यो हो क्या। ल आया पर्फेक्ट छ है स्पट, तर अलिकति गाडीको आवाज आउँछ कि यता, मलाई खासै यो क्राउड अलिक मन पर्दैन। यता चाहिँ यस्तो छ, यता यस्तो छ।
थोरै माथि अनि त्यसपछि राइट।
ल कता रे
उता नजाउन भनेको, सिधा भनेको क्या, टक्क बाटोमा तिमी भनेको।
जाने बाटो छैन नि त, त्यता सबै छेकिरह। आया
बाटो सिधै छ कि
कतापट्टि जाने हो क्या अब जान चाहिँ?
थोरै, अनि यता राइट चाहिँ यहाँनिर ऊ फेरि कहाँ हुन्छ
कुरै कुरो आयो क्या। अनि यहाँबाट त भ्यू छेकिहाल्यो नि यार, हेर्नु न, छेक्नु त छेके छैन,
यस्तो छोड्छ न यस्तो गर्ने
छेक्न त छेके छैन, बबाले है भ्यू चाहिँ अझै पनि।
रुख पनि हामी ओ यहीँ बस्नु। ओ यही ल,
यहाँ मैले मलाई बस्न मन लागेन क्या यहाँ,
यहाँ बस न, यी यहाँ हेर त अगाडि।
यहाँ सबै छेकियो कि अलि यता आउनु पऱ्यो कि
अरे कहाँ हिँडेको यार, उता रुख छ।
ऊ यताबाट देख्छ कि यता आउनु न, यता यहाँ आउनु न, यताबाट राम्रो देखिन्छ होइन र गाइस भने यहाँबाट के हो, यहाँबाट यो पनि देखिन्छ है। ऊ चाहिँ त्यहीँ बसिरह, ऊ चाहिँ जिद्दी क्या। पर्फेक्ट स्पट है, तर अलिकति मलाई चाहिँ बस्ने ठाउँ मन परेन यस्तो अघि
नेचरमा यहाँ यस्तै हुन्छ,
यस्तो बवाल देखेको छैन मलाई त। ऊ माथि माथि डाँडा मनपर्छ कि त्यो डाँडाहरू।
आनन्दले बस्नु यहाँ।
घाम लाग्न थालिसकेको छ फेरि। ल बस्नलाई चाहिँ अलिकति गाह्रो भयो कि प्यारलेट्समाथि बसिरहेको छ, स्टेबल भएन कि बस्नलाई चाहिँ अलि उतै जानुपर्छ, अब उता जानुपर्छ है बस्नलाई चाहिँ उता।
कम्फर्ट चाहियो अलि,
अँ अलिकति कम्फर्ट चाहियो। यो स्पट मैले क्यान्सल गरेँ कि रिसाले चुर चुर भएर मन्दिर, किनभने हामी अलिक स्ट्रगल गरेर माथि चढाएको थियौँ। मलाई चाहिँ खासै यो बस्ने ठाउँ अलिक अप्ठ्यारो भयो कि, अलिक आरामले बस्न खालको चाहिन्छ कि मलाई चाहिँ, त्यही भएर।
सोफा चाहियो।
सोफा त होइन त्यही पनि होइन, भ्यू चाहिँ बवाल देखिरहेको थियो है, भ्यू चाहिँ 10 on 10, तर ठाउँ चाहिँ मलाई अलिकति आरामले बस्न चाहिन्छ कि, कम्फर्ट चाहिन्छ कि अलिकति बस्नलाई।
लड्छ हेर है त्यो
भएन यो अत्याधिक।
छेउमा त्यो उयो छ है,
म झन्डै झन्डै यहाँबाट तल खसेको म। ल
हेर्न न कस्तो यता गरेर हिँड्नु परेन त, भिडियो गर्दा घुम्नै पाउँदैन नि।
ल अब यता त बाटो अलिकति उयो छ यार, ठाउँ चाहिँ अलिक राम्ररी हेर्न पर्ने हुन्छ है। फेरि म लड्यो भने त फेरि यहाँ सत्यानाश हुन्छ नि, ठाउँ टेक्ने ठाउँै छैन कि।
यहाँबाट सिधा हाम फालिदिउँ तल,
नाटक नगर्नु न हौ बेसी। यहाँ यस्तो स्लिपरी छ, यहाँ पहिरो गएको रहेछ यहाँ।
सिधै हाम फालिदिउँ,
सिधै हाम फालेर त्यहाँ पुग्ने। आऊ स्लोली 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 स्लोली।
हिँड्नै पर्दैन नि, सिधै हाम।
आऊ आऊ। तपाईँको भाइहरू गए यहाँबाट धन्न कि ज्यान माथि माथि के गरिराखेको झ्याङ झ्याङ भनेर हेर्नु। ओ my God,
यो फेरि लड्छ
उए कसरी किन्छु नि हौ मैले। स्लोली आयो मन्दिर, स्लोली आउनु है, स्लोली स्लोली स्लोली.
कुदेर आउँछ।
What यहाँबाट हाम्रो रहेछ। ल ल ल ल ल, आयो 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 आयो, आयो ल ल। फाइनली प्लेस चाहिँ भेटिसकेको छ। खासै रमाइलो चाहिँ छैन यता है, माथिबाट जान पाएन, रात परिहाल्यो है। ठाउँ खोज्दा खोज्दा हामी चाहिँ यहाँ छौँ। Ramani church. Coffee time, coffee time
आफूलाई चाहिँ राम्रो घोलेर है, अब ठिकै छ, अब यस्तो खानु।
ल गाइज, कफी टाइम। अब हामी चाहिँ कफी खाएर जान्छौँ है। अलिअलि खाजाहरू पनि लिएको छौँ, अनि खाजाहरू खाएर तुफान भाग्ने। ठाउँ खोज्दा खोज्दा पर्फेक्ट स्पट खोज्दा खोज्दै रात पऱ्यो, रात पऱ्यो। यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेको, भ्युज पो भन्दो रहेछ, भ्यू यस्तो देखिरहेछ। ल bye bye guys, thank you for watching. Subscribe गर्न नबिर्सिनु होला है त, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई है। त्यही हो, अन्तिममा आएर।